नेपाली कांग्रेसका नेता नैनसिंह महरले आपतकालीन सम्झौता सरकार र सबै पक्षले इमान्दारितापूर्वक लागू गर्नुपर्ने बताएका छन्। परशुराम नगरपालिकामा आयोजित कार्यकर्ता भेटघाटमा उनले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन प्रमुख कार्य भएकोले उल्लेख गर्दै सरकारलाई चुनावमा केन्द्रित हुन सुझाव गरेका छन्। महरले सरकारले चुनावमा सक्रिय नभई जनताको विश्वास कमजोर हुने र सरकारको औचित्य समाप्त हुने बताएका छन्। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले संघीय संसद भवनको निर्माण कार्य तोकिएको म्यादभित्र सम्पन्न नभए निर्माण कम्पनीलाई हर्जाना तिराउने चेतावनी दिएका छन्। शनिबार सिंहदरबारमा भवन निरीक्षण गर्दै उनले दैनिक कार्यतालिका बनाएर काम तीव्र बनाउन निर्देशन दिएका हुन्। संसद भवनको म्याद पाँचौं पटक थपिँदै आगामी पुस 16 गते सकिने भएको छ। भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले अमेरिकासँग व्यापार सम्झौता शिरमा बन्दुक राखेर नगर्ने बताएका छन्। जर्मनीमा आयोजित कार्यक्रममा उनले भारतले दबावमा होइन दीर्घकालीन सोचका साथ निर्णय लिने बताएका छन्। गोयलका अनुसार भारत नयाँ बजारको खोजीमा छ र आफ्नो 1.4 अर्ब जनसङ्ख्यामा आधारित अर्थतन्त्रलाई अझ मजबुत बनाउन चाहन्छ। अमेरिकाले भारतबाट आउने सामानमा 50% कर लगाएको छ, जुन ट्रम्प प्रशासनले रुससँग भारतको तेल र हतियार खरिदका कारण सजाय स्वरूप वृद्धि गरिएको हो। प्रधानमन्त्री सुशीला कार्कीले हयात होटलको सेवा बन्द र कर्मचारी प्रवेश निषेध गरिएको समाचारप्रति चासो व्यक्त गरेकी छन्। अर्थमन्त्री रामेश्वर खनालले होटल व्यवस्थापनसँग भेट गरी सुरक्षाको प्रत्याभूति दिने र सेवा सुचारू गर्न आग्रह गरेका छन्। सरकारले भोलि होटल व्यवस्थापनसँग थप छलफल गर्ने जनाएको छ। शनिबार माइतीघरमा अनुमति बिना प्रदर्शन गर्न पुगेका प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार हालसम्म 75 जनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। उनले बताएका अनुसार प्रशासनले अनुमति बिना कार्यक्रम गर्न नदिने चेतावनी दिएको छ। यसअघि माइतीघरमा विभिन्न जेनजी समूह र अन्य समूहहरूले सरकारलाई दबाब दिनका लागि नियमित रूपमा प्रदर्शन गर्दै आएका थिए। सरकारले सडक प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दलहरूलाई सुरक्षा जोखिमका कारण प्रदर्शन नगर्न आग्रह गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुखहरूसँग करिब 2 घण्टा छलफल गरी सरकारले संवाद मार्फत मागहरू राख्न राजनीतिक दलहरूलाई अपील गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिंसात्मक र जिम्मेवार व्यवहार गर्न आग्रह गर्दै भने अब सडकमा नगई पनि संवाद सम्भव छ। उनले आगामी निर्वाचनका लागि देशको सुरक्षाको अवस्था सामान्य बनाउन छलफल केन्द्रित रहेको बताए। मोरङको लेटाङ 2 की 13 वर्षीय अंशु गौतम हराएको 2 सातापछि शुक्रबार बेलबारी चिसाङ सामुदायिक वनभित्र मृत फेला परेकी छन्। शव अत्यन्तै कुहिएको अवस्थामा भेटिएको र टाउको र शरीर छुटिएको प्रहरीले जनाएको छ। घटनास्थलको अवस्था हेर्दा बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको छ भने स्थानीयले दोषीलाई कडा कारबाहीको माग गरेका छन्। चीनको सेन्जेन स्थित प्रविधि कम्पनी अरसी भिजन इन्क स्टा 360ले तौल घटाउने कर्मचारीलाई बोनस दिन थालेको छ। मिलियन युनान वेट लस च्यालेन्ज अन्तर्गत तौल घटाउने प्रति आधा केजीका लागि 500 युएन पाउँछन् भने तौल बढाउने प्रति किलो 800 युएन जरिवाना तिर्नुपर्छ। एक कर्मचारीले 3 महिनामा 20 किलो तौल घटाए 20,000 युएन जितेका छन्। सन् 2022 देखि सुरु गरिएको यो कार्यक्रमबाट कम्पनीले अहिलेसम्म 2,80,000 डलरभन्दा बढी पुरस्कार वितरण गरेको छ। यस अभियानको उद्देश्य कर्मचारीलाई स्वस्थ जीवनशैली र फिटनेसप्रति जागरुकता बढाउने हो। भीमफेदी कारागारबाट फरार भएका एक कैदीको पूर्वी नवलपरासीको गैडाकोटमा हत्या भएको छ। कार्तिक 6 गते राति 28 वर्षीय नारायण कुमारलाई करिब 15 जनाको समूहले धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। डीएसपी मधु नेपालका अनुसार घटनामा संलग्न भएको आरोपमा 5 जना पक्राउ परेका छन्। कुमार जबरजस्तीकरणीको अभियोगमा 10 वर्ष कैद सजाय भोग्दै थिए र 2084मा मुक्त हुने क्रममा थिए। महोत्तरीको गौशाला बजारमा 25 वर्षीय रामानन्द बैठाको शव बेवारिसी अवस्थामा फेला परेको छ। सर्लाहीका बसोबास गरेका बैठा स्थानीय होटलमा काम गर्दै आएका थिए। प्रहरीका अनुसार शव परीक्षणका लागि प्रादेशिक अस्पताल जलेश्वर पठाएको छ। प्रारम्भिक अनुमान अनुसार उनी बिरामी रहेको कारण मृत्यु भएको बताएको छ।
ट्रङ्क लाइन महसुल विवादका कारण नेपाल विद्युत प्राधिकरणले रूपन्देहीका 10 उद्योगको विद्युत आपूर्ति काटेको छ। प्राधिकरणले Panchakanya steel, Everest rolling, SR steel लगायत उद्योगको लाइन काटेपछि उत्पादन ठप्प भएको छ। उद्योगीहरूले प्रयोग नै नगरेको ट्रङ्क लाइनको शुल्क जबरजस्ती असुल गर्न खोजिएको आरोप लगाउँदै न्यायको माग गरिरहेका छन्। डोटीको सायल गाउँपालिका 6 रौकोलालबाट पिकनिकका लागि उग्रतारा मन्दिरतर्फ जाँदै गरेको बोलेरो जीप गन्याबधुरा गाउँपालिका 3 छली खोलामा दुर्घटनामा परी 5 घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।